नमस्ते, आजको हाम्रो टपिक छ इक्वालिटी अफ अर्डर पेयर। यदि तपाईहरुले हाम्रो पार्ट 1 हेर्नु भएको छैन भने पहिला पार्ट 1 हेर्नुस्, त्यस पछाडि यो हेर्नुहोला। अब अर्डर पेयर टपिककै अर्को कन्टेन्ट छ हाम्रो इक्वालिटी अफ अर्डर पेयर र यसलाई पहिला हामी डिफाइन गर्छौँ र डिफाइन गरिसके पश्चात योसँग रिलेटेड केही क्वेसन्सहरू हामी सल्भ गर्नेछौँ। टु अर्डर पेयर, पहिला यसको डेफिनेसन लेखौँ। Two ordered pairs are said to be equal if their corresponding components, if their corresponding components or elements of both ordered pairs are same. ल, यसमा चाहिँ के हुनुपर्छ? Two order pairs are said to be equal when their corresponding elements in both order pair are same. एउटा एक्जाम्पल लिऊ। If I will take 3, 4 and 3, 4, these two order pairs are equal. यो केसमा यो दुईटै अर्डर पेयर चाहिँ इक्वल हो। यहाँ चाहिँ हामी एक्स कम्पोनेन्ट 3 र वाई कम्पोनेन्ट 4 र अर्को अर्डर पेयरमा पनि एक्स कम्पोनेन्ट 3 र वाई कम्पोनेन्ट 4 छ। त्यसै कारणले गर्दा हामीले 3, 4 एन्ड 3, 4 लाई चाहिँ हामीले इक्वल अर्डर पेयर भन्न सक्छौँ। अब म केही क्वेसन्सहरू दिन्छु, त्यो क्वेसन्सहरूमा तपाईहरुले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ कि गिभन अर्डर पेयर्सहरू इक्वल हो कि होइन। ल, अब हाम्रो क्वेसन छ, which of the following ordered pairs are equal. Okay, ल हाम्रो पहिलो क्वेसन, ल सपोज गरौँ हाम्रो पहिलो क्वेसन छ 3, 7 and 3, 7 and 7, 3। यो हाम्रो इक्वल अर्डर पेयर हो कि होइन? एब्सोल्युटली यो होइन। हेर त, यहाँ एक्स कम्पोनेन्ट 3 छ, यहाँ एक्स कम्पोनेन्ट 7 छ। यो अर्डर पेयरको वाई कम्पोनेन्ट 7 छ, यसको 3 छ, भनेपछि यो इक्वल होइन। This is not equal order pair. यो हाम्रो इक्वल अर्डर पेयर होइन। किन होइन equal? Because their corresponding elements of both order pairs are not same. B नम्बरको अब हामी अर्को क्वेसन हेरौँ त। B number -2, 5 and -2, 5। अब भन्नुहोस् त, यो अर्डर पेयर इक्वल हो कि होइन? यो अर्डर पेयर्स इक्वल हो कि होइन? यो अर्डर पेयर चाहिँ हाम्रो इक्वल छ। यहाँ हेर्नुहोस् त, यहाँ एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट र यहाँ एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट दुवै अर्डर पेयरको एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट्सहरू सेम छ। त्यसै कारणले गर्दा हामी के भन्न सक्छौँ? This is equal order pair. त्यसैले हामी यो भन्न सक्छौँ, this is equal order pair हामी यसलाई भन्न सक्छौँ। अब चाहिँ हामी सी नम्बरमा हामी अर्को क्वेसन हामी लिन सक्छौँ। सी नम्बरमा अर्को क्वेसन मानौँ, हाम्रो अर्को क्वेसन छ -5 plus 8, 6 minus 3 and 3, 3। अब भन्नुहोस् त, यो हाम्रो दुईटा अर्डर पेयर्सहरू इक्वल हो कि होइन? पहिला यसलाई सल्भ गर्नुपर्छ। हेर्नुहोस् त, -5 प्लस 8 भनेको 3 आउँछ, 6 माइनस 3 भनेको पनि 3 हुन्छ, एन्ड हाम्रो अर्को छ 3, 3। अब हेर्नुहोस् त, यसको X component, X component, Y component, Y कम्पोनेन्टहरू equal छ, सेम छ। त्यसैले यो this is equal order pair, यो हाम्रो चाहिँ इक्वल अर्डर पेयर हुन्छ। अब डी नम्बरमा हामी अर्को क्वेसन एउटा हेरौँ त। डी नम्बरमा हाम्रो एउटा अर्को क्वेसन छ। अर्को क्वेसन छ 15 divided by 5 comma 5 into 2 and 8 minus 8 minus 5 comma 7 plus 2। अब यसमा हेर्नुहोस् त, पहिला यसलाई हामीले सल्भ गर्नुपर्छ। सल्भ गरे पछाडि बल्ल हामी डिसाइड गर्छौँ कि यो अर्डर पेयर इक्वल हो कि होइन। हेर्नुहोस् त, 5 3 जा, यसले डिभाइड गर्दाखेरि के हुन्छ, 5 3 जा 15, 3 हुन्छ, 5 2 जा 10, 10 हुन्छ, एन्ड 8 माइनस 5 भनेको 3 हुन्छ, 7 प्लस 2 भनेको 9 हुन्छ। सरी, यो मैले 10 लेख्नुपर्ने, यो 10 5 2 जा हाम्रो यो 10 हो। अब हेर्नुहोस् त, यो अर्डर पेयरमा 3 3 सेम छ, तर 10 र 9 त सेम हुँदैन कहिले पनि। सो यसको एक्स कम्पोनेन्ट इक्वल भए पनि why component equal छैन। So this is not equal order pair. So this is not equal order pair. त्यसैले हाम्रो यो इक्वल अर्डर पेयर हुँदैन। र एउटा हामी लास्ट क्वेसन ई नम्बर हेरौँ त। एउटा हाम्रो last question 4 plus 3 comma 16 divided by 2 and 14 divided by 2 comma 4 into 2। अब यो केसमा चाहिँ फेरि पनि हामी यसलाई सल्भ गरौँ र सल्भ गरे पछाडि हामी डिसाइड गर्छौँ यो इक्वल हो कि होइन। 4 प्लस 3 7, यसले डिभाइड गर्दाखेरि 2 8 जा 16 एन्ड 2 7 जा 14, 4 2 जा 8। अब हेर्नु, यसको एक्स कम्पोनेन्ट र why component र अर्को अर्डर पेयरको एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टहरू सेम छ। त्यसै कारणले गर्दा हामी यसलाई के भन्न सक्छौँ, this is equal order pair. In this way we can define the given order pairs are equal or not. So now if you like this video, please subscribe my channel and share this video to your friends, and if any kinds of questions, then you can comment under the video. Okay, so now for the part 3 we'll solve more questions in the part 3. Thank you so much for watching this video. Bye bye.